गदौरी प्लान्टको कुनै पनि भेराइटिज हो, अब चाहिँ सबैको कटिङ राख्नु थाल्नुपर्छ। जुन लागिसक्यो, अब पनि राखेन भने चाहिँ ढिलो हुन्छ। अब यो भिडियो हेरिसकेपछि त अब जसले पनि घरमै सजिलैसँगले कटिङ राखेर 15-20 दिन बादमा चाहिँ गदौरीको सबै कटिङहरूमा चाहिँ यस किसिमको रुटिङ गराउन सकिन्छ। यति बेला चाहिँ गदौरीको मदर प्लान्टमा चाहिँ नयाँ हाँगाहरू पुरा पलाइरहेको हुन्छ। मदर प्लान्टबाट चाहिँ अब 4-5 इन्चीको नयाँ हाँगाहरू, जसमा चाहिँ किरा फटेङ्ग्राको आक्रमण भएको छैन, लिएर आउनुहोस्। त्यस पछाडि चाहिँ यो कटिङबाट चाहिँ फेदको पातहरू चाहिँ हटाउनु पर्ने हुन्छ, टुप्पोमा चारवटा जस्तो पातहरू मात्रै राखेर। अब तपाईँहरूलाई थुप्रै कटिङ चाहिएको छ भने र हाँगाहरू चाहिँ मदर प्लान्टमा चाहिँ कम्ती छ भने चाहिँ हाँगाहरू लामो लामो काट्नुहोस् यसरी। र त्यस पछाडि चाहिँ लामो हाँगाबाट चाहिँ तपाईँले दुईवटा तिनवटा कटिङ निकाल्नु सक्नुहुन्छ यसरी। अब फेदको पनि लाउँदाखेरि कटिङहरू सर्छ र टुप्पोको पनि कटिङहरू सर्छ। अब धेरै हाँगा छ भने चाहिँ टुप्पोको मात्रै लिएको राम्रो, तर हाँगाहरू कम्ती छ भने चाहिँ तपाईँले टुप्पोको लिँदा पनि हुन्छ, बिचको भाग लिँदा पनि हुन्छ, फेदको भाग लिँदा पनि हुन्छ। त्यसो गर्दाखेरि चाहिँ थुप्रै कटिङहरू निस्किन्छ। र हामीले सबै कटिङहरूलाई यहाँ रेडी गरिसक्यौँ। तपाईँले हेरिरहनु भएको छ, ठिक ठिक साइजमा ल्याइसकेका छौँ। अब चाहिँ हामी यसलाई माटोमा गाड्न गइरहेका छौँ। यसलाई चाहिँ पुरानो गमलाको माटोमा गाड्दा पनि हुन्छ, बलुवामा गाड्दा पनि हुन्छ, कोकोपिट र पर्लाइट मिलाएर गाड्दा पनि हुन्छ, पर्लाइटमा गाड्दा पनि हुन्छ। यसलाई हामीले चाहिँ बारीको कान्लामा गाडिरहेको छ। बारीको कान्लामा पनि यसको कटिङ चाहिँ सजिलैसँगले सर्छ। यति बेला चाहिँ गदौरीको ग्रोथ हुने टाइम हो। तपाईँले जस्तै माटोमा राखे नि यो सर्छै सर्छ। अब एकदमै 100% मलमा चाहिँ नराख्नुहोस्। एउटै कुरोको मात्रै ध्यान दिनुपर्छ, यसलाई चाहिँ यस्तो जग्गामा राख्नुपर्छ जहाँ चाहिँ यसले चाहिँ अब सिधै घाम नभेटोस्, तर यो सधैँ चिसो बसोस्, यसको माटो चाहिँ चिसो चिसो बसोस्। र त्यस्तो जग्गामा राख्नु भने चाहिँ तपाईँहरूको हेर्दा हेर्दै 15-20 दिनभित्रमा सबै रुटिङ हुन्छ। हेर्नुहोस्, हामीले कस्तो जग्गामा राखेको छौँ। यहाँ चाहिँ झ्यारहरू परेर घारी भइसकेको छ। हामीले चाहिँ बारीको कान्लामा राखेका छौँ, तर पनि यो गदवरीको जति पनि कटिङहरू छ सबै सरेको छ। यसमा रुटिङ भएको हेर्नुहोस्, तपाईँले देखिरहनु भएको छ, एकदमै राम्रो जरा आएको छ। यो सेडभित्र पनि छैन, केहीमा पनि छैन, तर यो चाहिँ अब यस्तो जग्गामा रोपेको छौँ हामीले जहाँ चाहिँ यसको माटो चाहिँ जहिले पनि चिसो बसिरहन्छ। साथै यहाँ चाहिँ डाइरेक्ट घाम चाहिँ पर्दैन। उज्यालो भने चाहिँ दिनभरिकै भेटाउँछ, तर डाइरेक्ट घाम चाहिँ पर्दैन। यसलाई वर्षाको पानीले पनि भेटिरहेको छ, अब दिनभरिको उज्यालो पनि भेटिरहेको छ, तर पनि कटिङहरू सबै सरेको छ। तपाईँले हेर्नु भएको छ, यहाँ हामीले कुनै माटो मिश्रण पनि तयार गरेनौँ र केही पर्लाइट, कोकोपिट केही पनि लगाएनौँ, बलुवा पनि केही पनि लगाएनौँ, त्यतिकै गाडिदिएका थियौँ, सबै कटिङहरू सरेको छ। यति बेला चाहिँ गदौरीको ग्रोथ हुने टाइम हो। हामीले यसमा केही पनि रुटिङ पाउडर पनि लगाएका थिएनौँ, तपाईँहरूलाई देखाएर हामीले सारेका हौँ र यो सबै सरेको छ। र साथीहरू, तपाईँहरूले पनि अब गदौरीको कटिङहरू झट्टै लगाइहाल्नुहोस् यदि अहिलेसम्म लाउनु भएको छैन भने चाहिँ, नत्र अब चाहिँ ढिलो हुन्छ। जुनभित्रमा लगायो भने चाहिँ दसैँ तिहारमा ठिक्कै फुल्छ। अब यो कटिङहरूलाई उकालिसकेपछि अब यसलाई कस्तो माटो मिश्रणमा सार्नुपर्ने हो, अब कति इन्चीको गमलामा रोप्नुपर्ने हो, अब कुन कुन भेराइटीको सम्पूर्ण जानकारी चाहिँ तपाईँलाई हामी नेक्स्ट भिडियोमा दिनेछौँ।